धनगढी प्रिमियर लिगको आइतबार भएको खेलमा महेन्द्रनगर युनाइटेडले विराटनगर किङ्समाथि 33 रनको जित हात पार्दा अर्को खेलमा सिवाइसी अत्तरियाले रूपन्देही च्यालेन्जर्स विरुद्ध 9 विकेटको शानदार जित हात पारेको छ। संघीय प्रहरी इकाई कार्यालयको मैदानमा 168 रनको लक्ष्य पछ्याएको विराटनगर किङ्स 19 ओभरमा 135 रनमा अल आउट भएपछि घरेलु टिम महेन्द्रनगर युनाइटेडले विजय यात्रा सुरु गरेको हो। विराटनगर किङ्सका लागि बाबर हायातले 32 रन बनाउँदा पृथु बास्कोटाले 35, अनिल कुमार शाहले 23 तथा कप्तान पारस खड्काले 16 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको महेन्द्रनगर युनाइटेडका लागि पुनित मेहराले अभिजित 38, कप्तान विनोद भण्डारीले 35, पुनित विष्टले 24, आरिफ शेखले 20 रन तथा हरिशंकर शाहले 19 रन बनाए। यसअघि आइतबार भएको अर्को खेलमा सुभाष खकुरेलको कप्तानीमा रहेको सिवाइसी अत्तरियाले शक्ति गौचनको कप्तानीमा रहेको रूपन्देही च्यालेन्जर्समाथि 9 विकेटको जित हात पारेको छ। 62 रनको झिनो लक्ष्य पछ्याएको सिवाइसी अत्तरियाले 7.3 ओभरमा मात्र 1 विकेट गुमाएर लक्ष्य भेटायो। अत्तरियाका लागि गौरव चितकाराले 30, कप्तान खकुरेलले 19 तथा प्रेम तामाङले 19 रन बनाए। प्रतियोगिता अन्तर्गत सोमबार सिवाइसी अत्तरिया र टिम चौराहा धनगढी तथा काठमाडौँ गोल्डेन्स र रूपन्देही च्यालेन्जर्स बीच प्रतिस्पर्धा हुनेछ। छटोली सहभागी प्रतियोगिताको विजेताले 25 लाख रुपैयाँ पुरस्कार पाउनेछ।